ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज। यसमा केही आपत्तिको विषयवस्तु छैन।
यो लेख्न कसरी सकिन्छ, यो कसरी सम्भव भयो, यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न?
र राजालाई कारवाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारवाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, राजालाई कारवाही गर्नु पर्दैन।
ज्ञानेन्द्रको नाति हृदयेन्द्र, उहाँलाई श्री 5 फर्काउने भएदेखि मोहन शमशेरको नाति पशुपति शमशेर जङ्गबहादुर राणालाई पनि श्री 3 फर्काउनु पर्यो, राप्रपाले उहाँलाई पनि न्याय गर्नु पर्यो।
पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु।